उपत्यकाको वायु प्रदूषणमा मुख्य कारण ठानिएको सवारी प्रदूषण परीक्षणका लागि विभागीय मन्त्रीहरू नै सडकमा उत्रिएपछि सुरु भएको प्रदूषण नियन्त्रण अभियानले निरन्तरता पाएको छ। पछिल्लो अध्ययन अनुसार काठमाडौँको वायु प्रदूषणमा 38% हिस्सा सवारी साधनबाट निस्कने धुवाँले ओगटेको छ। उपत्यकाको वायु प्रदूषित हुनुमा सवारी साधन प्रमुख कारण देखिएपछि मापदण्ड विपरीतका सवारी साधनलाई परीक्षण गर्ने र कारबाही गर्ने क्रम तीव्र पारिएको छ। काठमाडौँको भद्रकालीमा पछिल्लो पटक एकसाथ 25वटा सवारी साधनमा छड्के अनुगमन गर्दा 10वटा सवारी मात्र मापदण्डमा परे। 5वटा पेट्रोल र 10वटा डिजेलबाट चल्ने सवारी प्रदूषण मापदण्ड भन्दा बाहिर भेटाइयो।
वातावरण विभाग, तपाईँको यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी हामी मिलेर विभिन्न ठाउँहरूमा हामी छड्के जाँच गर्छौँ। 25वटा गाडी चेक गऱ्यौँ म्याडम, होइन? डिजेल इन्जिन 15, पेट्रोल इन्जिन 10 भएको छ। यसमा डिजेलमा 10वटा गाडी फेल भएको छ, पेट्रोलमा 5वटा फेल भएको छ। पेट्रोलको चाहिँ गाडी अलिक बढी पास हुन्छ, डिजेलको चाहिँ अलिक बढी नै गाडीहरू चाहिँ फेल भइरहेछ क्या।
काठमाडौँको चक्रपथभित्र चल्ने सवारीले अनिवार्य रूपमा प्रदूषण जाँच गराउनु पर्ने व्यवस्था भए पनि अधिकांश सवारी साधनले यो पालना गरेका छैनन्। सार्वजनिक तथा निजी गाडीले हरेक वर्ष प्रदूषण जाँच गराउनु पर्ने व्यवस्था छ। जुनसुकै जिल्लामा दर्ता भए पनि चक्रपथभित्र प्रवेश गर्ने सवारीले काठमाडौँमा बागमती अञ्चल यातायात व्यवस्था कार्यालयमा सवारी प्रदूषण जाँच गराउनु पर्ने नियम छ। प्रदूषण जाँच फेल भए 1000 रुपैयाँ जरिवाना गरी कागजात जफत गरिन्छ। सुधार गर्न सुझाव दिएर पुनः परीक्षणको मौका दिइन्छ। दोस्रो प्रदूषण जाँच पनि असफल भएमा गाडी चलाउन नपाइने व्यवस्था रहेको छ।
कटेल यातायात कार्यालयबाट सवारी परीक्षण कार्यालय मेरो अफिस। यो हामीले 6 महिना अगाडिदेखिको चाहिँ प्रदूषण चेक गर्न थालेका हौँ, असोजबाट हो विशेष चाहिँ। यसको लागि चाहिँ हामीले यहाँ जुन गाडी फेल हुन्छ नि, 1000को जरिमाना काटिसकेपछि अनि मात्रै उहाँ पनि चेक हुन्छ। चेक हुँदाखेरि पास हुनु पर्यो। पास नभएको गाडीलाई हामीले छोड्दैनौँ र यसको शुल्क जरिमाना भनेको चाहिँ 1000देखि 5000सम्म छ।
वायु प्रदूषणमा सवारी साधन सबैभन्दा धेरै जिम्मेवार रहेको विभिन्न अध्ययनहरूको निष्कर्ष रहे पनि सरकारले आयातित सवारीमा प्रदूषण मापदण्ड भने परिवर्तन गर्न सकेको छैन। सवारी साधनको प्रदूषण मापदण्ड युरोपेली मुलुकले विकास गरेकाले युरो 1, 2 लगायतका मापन गरिन्छ, जुन विश्वभर मान्य हुन्छ। यसका लागि सोही मापदण्ड अनुसारको इन्धन प्रयोग गर्नुपर्छ। तर 2056 सालदेखि नेपालमा सवारी प्रदूषण मापदण्ड युरो 1 लागू गरियो भने 2069देखि युरो 1बाट सिधै युरो 3 मापदण्ड तोकिएको छ। तर अधिकांश सवारी साधनमा प्रयोग हुने युरो 3 मापदण्ड अनुसारका छैनन्, जसले वायु प्रदूषण तीव्र बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।